नमस्कार, नेपाल टाइम्समा स्वागत छ। युएनको महासभालाई सम्बोधन गर्न अमेरिका पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको भ्रमण सकेर आज राति 1:30 बजेको फ्लाइटमा न्युयोर्कबाट सिधै चीन प्रस्थान गर्दैछन्। चिनिया प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डल चीनको हाङझाउ प्रस्थान गर्न लागेको उनको सचिवालयले जानकारी दिएको छ। हाङझाउमा प्रधानमन्त्री प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। भोलिदेखि सुरु हुने एसियाली खेलकुदको उद्घाटन समारोहमा सरिक भएपछि प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति सी बीच भेट्ने कार्यक्रम छ। ऊर्जा, जलस्रोत, राजमार्ग, विमानस्थल र नाका सञ्चालन, यसअघि निर्माण सम्पन्न भएका आयोजनाहरूको पनि हस्तान्तरण गरिने, दुई पक्षीय सम्बन्ध, हित चासोका विषयमा तथा राष्ट्रपति जिनपिङ र प्रधानमन्त्री ली काङसँग छलफल गर्ने भएकाले प्रधानमन्त्रीको चीन भ्रमणले परम्परागत सम्बन्धलाई अझै उचाइमा पुर्याउने र दुवै देशका साझा हित हुने बताइएको छ। सी जिङसँगको भेटमा प्रचण्डले विद्युत व्यापारलाई प्राथमिकतामा राख्ने बताए पनि प्रधानमन्त्रीको भ्रमण दलमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत भने परेका छैनन्। ऊर्जा सम्बन्ध प्राविधिक पक्षको नेतृत्वकर्ता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेत चीन जानेको सूचीमा नपरेपछि प्रधानमन्त्रीले यसअघि भने जस्तो ऊर्जा व्यापार सम्झौता नहुन सक्ने देखिएको छ। चीन भ्रमणमा विद्युत व्यापार सम्बद्ध महत्वपूर्ण कुनै पनि सम्झौता नहुने भएपछि ऊर्जा मन्त्रीलाई भ्रमण दलमा नराखिएको ऊर्जा मन्त्रालयका अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार चीन नेपालसँग विद्युत व्यापार सम्झौता गर्न इच्छुक देखिएको छ, तर नेपाल तत्काल विद्युत व्यापारको सम्झौता नगर्ने मनस्थितिमा पुगेको छ। यसको कारण भारत बनेको विश्लेषण गरिएको छ। नेपालका चिनिया आयोजनाबाट उत्पादित विद्युत खरिद गर्न समेत अस्वीकार गरेको भारतले केही समय अघि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा भएको 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौतालाई द्रुत गतिमा कार्यान्वयनमा ल्याएको छ। यो कार्यान्वयनको अर्थ नै चीनसँग नेपालले विद्युत व्यापार सम्झौता नगरोस् भन्ने रणनीतिक दबाव रहेको विश्लेषण गरिएको छ। यद्यपि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अधिकारीहरूले भने चीनले इच्छा देखाएको भए पनि पहिले चीनसँग विद्युत व्यापार सुरु गर्न सक्ने प्रसारण पूर्वाधार तयार गरौं भन्ने नेपालको एजेन्डा रहने बताएका छन्। यद्यपि विद्युत व्यापारको सम्झौता गर्न नेपाल आफै पछि हट्नुको कारण भने भारतलाई नचिडियाउने रणनीति पनि हो। 17 देखि 20 जेठमा भएको आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए, जसलाई प्रधानमन्त्री प्रचण्डले आफ्नो सरकारको ठूलो उपलब्धि मानेका छन्। तर सहमति जुटिसकेको दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर गर्न भारतले आनाकानी गरिरहेको छ। यसबाहेक मध्यकालीन विद्युत व्यापार सम्झौता अनुसार प्रस्तावित आयोजनाको स्वीकृति, नेपालबाट थप बिजुली निर्यातको प्रस्ताव, विद्युत निर्यातका लागि थप प्रसारण लाइनको प्रयोग सहित बंगलादेशसँगको विद्युत व्यापारका लागि अनुमति दिने प्रक्रिया भारतले लामो समय अल्झाएको छ। यो बेलामा उत्तरी छिमेकी चीनसँग विद्युत व्यापार सम्झौता गर्ने हो भने भारत थप अत्तो थाप्न सक्ने सरकारी बुझाइ छ। चिलिमे केरुङ 220 केबी प्रसारण लाइन अनुदानमा बनाइदिन नेपालले चीनलाई प्रस्ताव गरेको छ। यसमा चीन सकारात्मक देखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा State Grid Corporation of China र नेपाल विद्युत प्राधिकरण बीच 400 केबीको रातमाटे केरुङ प्रसारण लाइन निर्माणको पनि सम्झौता भएको थियो। सो आयोजनाको सम्भाव्यता अध्ययन सकिए पनि निर्माणमा ठोस प्रगति हुन सकेको छैन। यो भ्रमणमा सो परियोजनाबारे छलफल भए पनि निर्माण मोडालिटी टुङ्गो लाग्ने सम्भावना कम रहेको अधिकारीहरू बताउँछन्। भारतले चिनिया लगानी र चिनिया ठेकेदारले काम गरेका आयोजनाको बिजुली नकिन्नाले चीनतर्फ पनि बिजुली व्यापारको बाटो खोल्न प्रधानमन्त्रीको भ्रमणका बेला तयारी गरिएको थियो, तर यो भ्रमणको तयारीले मूर्त रूप नलिने देखिएको छ। सन् 2016 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा चीनसँग अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने समझदारी भएको थियो। केरुङ नाकादेखि 79 किलोमिटर पर जिलोङमा चीनले आफ्नो 400 केबीको सब स्टेशन तयार गरिसकेको छ। सोही सब स्टेशनमा नेपालको प्रसारण लाइन।
जोड्ने योजना छ। यसका लागि चीनले केरुङ नाकादेखि जिलोङसम्मको ठूलो क्षमताको प्रसारण लाइन बनाउनुपर्छ। चीनले सीमावर्ती क्षेत्रका गाउँमा सोलर आयोजना राख्न सक्ने र त्यसका लागि अनुदान उपलब्ध गराउन सक्ने बताइसकेको छ भने नेपालमा चार्जिङ स्टेशनहरू स्थापनामा पनि अनुमति दिन प्रस्ताव गरेको छ। नेपालले सीमावर्ती क्षेत्रका गाउँमा सोलर आयोजना राख्न सकिने र त्यसका लागि अनुदान उपलब्ध गराउन सकिने बताइसकेको छ भने नेपालमा चार्जिङ स्टेशनहरू स्थापनामा पनि अनुदान दिन प्रस्ताव गरेको छ। चार्जिङ स्टेशनको नेटवर्क खडा गर्न सघाउने चीनको प्रतिबद्धता रहेकाले त्यसलाई स्वीकारेर सम्झौता गर्ने तयारी छ। चीनले ठूला जलविद्युत आयोजनाहरू निर्माणमा पनि चासो दिएको छ। चीनले किमाथाङका अरुण जलविद्युत आयोजना निर्माणका लागि चासो देखाइसकेको छ। तर यस्तो अवस्थामा ऊर्जा मन्त्री नै भ्रमणमा नपर्नुलाई भने नेपालको चीनसँगको अपेक्षा र एजेन्डामाथि भने थप प्रश्न उब्जिआएको छ। प्रधानमन्त्री नेतृत्वको परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठ सहितको टोलीले चीनसँग कस्तो समझदारी र सम्झौता गर्छ भन्ने विषयमा चाहिँ सबैको चासो रहेको छ। यो भ्रमणमा भर्खरै चीनले सार्वजनिक गरेको राजनैतिक नक्सामा समावेश भएको नेपालको पुरानै बुच्चे नक्सा समेटिएको विषय उठाउँछन् कि उठाउँदैनन् भन्ने आम चासो पनि त्यति नै बढेको छ। त्यसो त प्रधानमन्त्रीका रूपमा यो प्रचण्डको तेस्रो चीन भ्रमण हो। अन्तिम पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2018मा बेइजिङको भ्रमण गरेका थिए। त्यसको झण्डै 1.5 वर्षपछि चीनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरेका थिए। उक्त भ्रमणमा रेल सञ्जालको विस्तार सहितका बारेमा महत्वपूर्ण साझेदारी हुनुका साथै नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीको तहमा पुगेको घोषणा गरिएको थियो। सन् 2019मा राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको भ्रमण गर्दा दुई देशबीच पारवाहन यातायात प्रोटोकल सहितका क्षेत्रमा सहमति भएको थियो। तर चीनसँग भएका यी सहमतिको कार्यान्वयन एकदमै सुस्त गतिमा रहेको देखिएको छ। त्यसैले अहिले प्रचण्डले चीनसँग जे जस्ता सहमति गरे पनि ती सहमति कति कार्यान्वयनमुखी हुनेछन् भन्ने विषयले नै उनको भ्रमण कति फलदायी भयो भन्ने विषय निर्धारण हुनेछ। प्रचण्डको चीन भ्रमण र ओझेलमा परेको विद्युत व्यापार सम्झौताबारे तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।